नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। सप्तरीको राजविराजमा दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि खटिएका 55 जना सहायक मतदान अधिकृतलाई राष्ट्रिय जनता पार्टीका कार्यकर्ताले नियन्त्रणमा लिएर राखेका छन्। जिल्ला निर्वाचन कार्यालयले मतदान अधिकृतका लागि आयोजना गरेको तालिममा सहभागी हुन राजविराजस्थित महेन्द्र विश्व बिन्देश्वर बहुमुखी क्याम्पस पुगेका बेला उनीहरूलाई राजपा कार्यकर्ताले नियन्त्रणमा लिएका हुन्। बिहानैदेखि धरना बसी नाराबाजी गरिरहेका कार्यकर्ताले कपिलदेव यादव, तेजुलाल चौधरी, रविन्द्र शाह, अरूण कुमार दास, वैद्यनाथ शाह र बिन्द खड्क लगायतलाई नियन्त्रणमा लिएर राखेका हुन्। नियन्त्रणमा लिएका आयोग कर्मचारीलाई राजपा कार्यकर्ताले क्याम्पस परिसरमा घेरा हालेर राखेको हाम्रा सहकर्मीले जनाएका छन्। आन्दोलन फिर्ता लिई स्थानीय निर्वाचनमा सहभागी गराउने प्रयासहरू प्रमुख दलले राष्ट्रिय जनता पार्टीसँग आज पनि छलफल गर्ने तयारी गरेको छ। राजपाले निर्वाचनमा आउने लिखित प्रतिबद्धता जनाए मिति सार्नेसम्मको संकेत गरेका सत्तारूढ दलले प्रमुख प्रतिपक्षी एमाले सहित राजपासँग संयुक्त छलफलको तयारी गरेका हुन्। यद्यपि निर्वाचन सार्ने विषयमा एमालेको सहमति र राजपाले पनि वार्ताको जाल झेलमा नफस्ने बताएपछि संवाद अन्यलमा परेको छ। सत्तारूढ दलहरूले छलफलका लागि राजपाले सिंहदरबारमा अपराह्न बोलाएका छन्। राजपाका अधिकांश शीर्षस्थ नेता भने आन्दोलनलाई प्रभावकारी बनाउन भन्दै आज जिल्ला जाने तयारीमा छन्। राजपा नेता केशव झाले अधिकांश नेता राजधानीमा बाहिर जाने तयारीमा रहेकाले वार्तामा सहभागी हुने सम्भावना कम रहेको बताउनुभयो। काठमाडौँमा मेलम्ची खानेपानीको पाइप बिछ्याउने क्रममा खाल्टोमा पुरिएर 3 जना मजदुरको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 15 सीतापाइला चोकमा गैराती पाइप बिछ्याउने क्रममा खाल्टोमा पुरिएर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सप्तरीका अन्दाजी 19 वर्षका सन्तोष दास, सप्तरीकै सोही उमेर समूहका श्याम सुन्दर राम र पर्वतका 47 वर्षीय तेजबहादुर केसी छन्। पाइप बिछ्याउने क्रममा ढिस्को खसेर उनीहरूलाई पुरेको महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रहरी निरीक्षक खेमाचार्यले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बंगालको खाडीबाट पूर्वी भाग हुँदै यस वर्षको मनसुन नेपाल प्रवेश गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजोबाट क्रमिक रूपमा मनसुन प्रवेश गरे पनि पूर्ण रूपमा सक्रिय हुन र देशका बाँकी भागमा फैलन अझै केही दिन लाग्ने महाशाखाको भनाइ छ। यस वर्ष अनुमान गरिए भन्दा 2 दिन ढिला गरी मनसुन नेपाल प्रवेश गरेको महाशाखाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपालमा साधारणतया जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाको अवधिलाई मनसुनको अवधि मानिन्छ। यो अवधिमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। यस वर्ष मध्य तथा सुदूरपश्चिमका अधिकांश भागमा सरदर भन्दा कम वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने बताइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले दोस्रो चरणमा निर्वाचन हुने 2 नम्बर प्रदेशका महानगर र उपमहानगरको उम्मेद्वारको आशा उम्मेद्वार टुंग्याउने भएको छ। आज बस्ने स्थायी समिति बैठकबाट एमाले महानगर र उपमहानगरका उम्मेद्वार टुंग्याउन लागेको हो। अबको केही बेरपछि पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बस्ने बैठकले प्रदेश कमिटिले पठाएको नाममाथि छलफल गरी उम्मेद्वारको टुङ्गो लगाउने पार्टी सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। एमाले बैठकमा असार 14 गतेका लागि तय दोस्रो चरणको निर्वाचन सार्न सरकारले विभिन्न बहानाबाजी सुरु गरेको भन्दै सो विषयमा पनि छलफल गर्ने तयारी गरेको छ। बैठकमा हिजो भएको प्रमुख दलको बैठकको समीक्षा तथा आज हुने भनिएको बैठकका सम्बन्धमा पनि ठोस धारणा बनाउने सचिव गेवालीले जानकारी दिनुभयो। हौस् त यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।